Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 2 को एक्सर्साइज 2.7 को क्वेसनहरूलाई सल्भ गर्नेछु। यो हाम्रो च्याप्टर 2 को पार्ट 10 भिडियो रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाठमा हामी महत्तम समावर्तक अर्थात् मस पत्ता लगाउन सिक्नेछौँ। यहाँ मस भनेको चाहिँ के हो त? मस भनेको दिएको सङ्ख्याको साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो साझा गुणनखण्डलाई मस भनिन्छ भनेको छ। के हो त? कुनै सङ्ख्याहरू दिएको हुन्छ हैन, तिनीहरूको साझा गुणनखण्डहरू पत्ता लगाउँछौँ हामी। अनि सबभन्दा ठुलो साझा गुणनखण्डलाई चाहिँ के भन्छौँ त? मस भन्छौँ। साझा भनेको चाहिँ के हो त? दुवै सङ्ख्यामा भएका गुणनखण्डहरूलाई तिनीहरूको साझा गुणनखण्ड भनिन्छ। साझा गुणनखण्ड भनेको चाहिँ के हो त? दुवै सङ्ख्यामा भएको गुणनखण्डहरू चाहिँ साझा गुणनखण्डहरू हुन्। अब भने हामी क्वेसन नम्बर 1 को ठिक बेठिक छुट्याउनु पर्नेछ। यसलाई गर्न सुरु गर्छु। क्वेसन नम्बर कमा भनेको छ रुट सङ्ख्याको एउटा मात्र गुणनखण्ड हुन्छ भनेको छ। रुट सङ्ख्याको कतिवटा गुणनखण्ड हुन्छ त? रुट सङ्ख्या जस्तो 2 हैन 3, यिनीहरूको कतिवटा गुणनखण्ड हुन्छ त? दुईवटा गुणनखण्ड हुन्छ। अर्थात् यो के हो? फल्स हो। त्यसपछि क्वेसन नम्बर खमा सङ्ख्या 25 र 45 लाई सबभन्दा ठुलो सङ्ख्या गुणनखण्ड, सबभन्दा ठुलो साझा गुणनखण्ड, सबभन्दा ठुलो साझा गुणनखण्ड चाहिँ के भनेको छ त? 5 भनेको छ। अवश्य पनि 25 को सबभन्दा ठुलो भनेको 25 नै भयो, त्यसपछि भनेको 5 आउँछ र 45 को पनि 5 पनि आउने भएको कारणले यसको साझा ठुलो गुणनखण्ड चाहिँ के हो त? 5 हो। यसको मतलब यो के हो? ठिक हो। त्यसरी क्वेसन नम्बर गमा दिएको सङ्ख्यालाई निशेष भाग जाने सबभन्दा सानो सङ्ख्यालाई मसा भनिन्छ भनेको छ। दिएको सङ्ख्यालाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्यालाई चाहिँ मसा भन्ने, यहाँ सानो सङ्ख्या भनेको छ, त्यस कारण यो बेठिक। त्यसै गरी सङ्ख्या 55 र 33 लाई निशेष भाग जाने सबभन्दा ठुलो सङ्ख्या 11 यसको मसा हो। अवश्य पनि सबभन्दा ठुलो सङ्ख्या निशेष भाग जाने त्यो सङ्ख्या 11 हो भने 11 नै यसको मसा हुन्छ भनेको चाहिँ यो ठिक। त्यसरी क्वेसन नम्बर 2 मा हेर्छौँ। क्वेसन नम्बर 2 मा भनेको तल दिएको गुणनखण्डहरू, तल दिएको सङ्ख्याको गुणनखण्डको समूह बनाएर मसा निकाल्नुहोस् भनेको छ। मसा निकाल्नु पर्ने छ कुन विधिबाट त? गुणनखण्डको समूह बनाएर। क्वेसन नम्बर कलाई हेर्छौँ हामी। 18 र 24 को गुणनखण्डहरू पत्ता लगाउँ। 18 को गुणनखण्डहरू के के हुन्छ त? 1 2 3 6 9 18 हुन्छ। त्यसै गरी 24 को गुणनखण्डहरू के के हुन्छ? 1 2 3 4 6 8 हैन, 8 पछि 12, 12 पछि कति? 24। साझा गुणनखण्डहरू चाहिँ के के हुन्छ त? 1 छ दुवैमा हैन, दुवैमा 1 छ, 1। त्यसै गरी 2 पनि छ दुवैमा, 3 पनि छ, 6 पनि छ हैन, 6 सम्म छ। 1 2 3 1 2 3 4 6 भनेपछि मसा भनेको के हो त? 6, किनभने साझा गुणनखण्डहरू मध्ये सबभन्दा ठुलो साझा गुणनखण्ड चाहिँ के हुन्छ? मसा हुन्छ। त्यसरी मसा भनेको हाम्रो कति छ? 6। त्यसरी क्वेसन नम्बर खमा 14 र 21 को छ। 14 को गुणनखण्डहरू भनेको के के हुन्छ? 1 2 7 14 नै हुन्छ। त्यसै गरी 21 को 1 3 7 21 हुन्छ। अब साझा गुणनखण्डहरू के के हुन्छ? 1 र 7, 1 र 7। मसा भनेको कति भयो त? ठुलो साझा गुणनखण्ड 7 चाहिँ यसको मसा भयो। त्यसै गरी क्वेसन नम्बर गमा 16 र 24 भनेको छ। 16 र 24 को 16 को गुणनखण्डहरू के के हुन्छ? 1 2 4 8 16। 24 को के के हुन्छ? 1 2 3 4 6 8 12 र 24 हुन्छ। साझा गुणनखण्डहरू के के हुन्छ त? 2 1 2 4 8 छ। अब मसा भनेको कति भयो त? ठुलो साझा गुणनखण्ड भनेको 8 छ, अर्थात् मसा भनेको कति भयो? 8 नै भयो। त्यसपछि क्वेसन नम्बर घमा हेर्छ। क्वेसन नम्बर घमा 48 र 72 को सुरुमा गुणनखण्डहरू पत्ता लगाऊँ। 84 को गुणनखण्डहरू भनेको 1 2 3 4 6 8 12 16 24 र 48 हुन्छ। त्यसै गरी 72 को गुणनखण्डहरू भनेको के के हुन्छ? 1 2 3 4 6 8 9 12 18 24 18 24, त्यसपछि 36 हैन, 36 र 72 स्वयं हुन्छ। अब साझा गुणनखण्डहरू के के हुन्छ? 1 2 3 4 6 8 12 र 24। मसा भनेको के आयो त? 24।
त्यसरी क्वेसन नम्बर ङमा हेर्छ। क्वेसन नम्बर ङमा 36 र 48को छ। 36को गुणनखण्ड के के हुन्छ? 1 2 3 4 6 9 12 र 18 36 हुन्छ। त्यसै गरी 48को गुणनखण्डहरू के के हुन्छ? 1 2 3 4 6 8 12 16 24 र 48। साझा गुणनखण्डहरू के के हुन्छ त? 1 2 3 4 6 12। अर्थात् मसा भनेको कति आयो त? मसा भनेको 12, सबभन्दा ठुलो साझा गुणनखण्ड 12। अब हामी जान्छौँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा हामीलाई के भनेको छ? क्वेसन नम्बर 3मा भनेको तल दिएको सङ्ख्याहरूको रुट खण्डीकरण विधिबाट मसा निकाल्नुहोस् भनेको छ। यसमा चाहिँ रुट खण्डीकरण विधिबाट मसा निकाल्नु पर्नेछ हामीले। क्वेसन नम्बर 3मा सुरुमा 42 र 56को मसा पत्ता लगाउनु पर्नेछ। अब रुट खण्डीकरण गर्दाखेरि 42लाई रुट खण्डीकरण गर्दाखेरि के हुन्छ त? 42 डिभाइड बाई 2 गर्दाखेरि 21, 21लाई 3ले डिभाइड गर्दाखेरि 7 भनेको यो खण्डीकरण गर्दाखेरि 42को रुट खण्डीकरण गर्दाखेरि के के आएको छ? 2 into 3 into 7। यो हामीले रुट खण्डीकरण पहिला नै पढेको हो, त्यस कारणले रुट खण्डीकरण गरी यिनीहरू रुट गुणनखण्डहरू चाहिँ लेखौँ है त। त्यसै गरी 56को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 22 into 2 into 7। अब साझा गुणनखण्ड के के छ? 2 छ, 2 छ होइन। त्यसै गरी अर्को के छ? 7 छ, 7 छ। साझा रुट गुणनखण्ड भनेको के? साझा गुणनखण्ड भनेको के के हो? साझा गुणनखण्ड भनेको 2 र 2 इन्टु 7 हो। साझा गुणनखण्ड 2 इन्टु 7 भएको कारणले मसा is equal to 7 2 जा कति, 2 7 जा कति हुन्छ? 14। यसरी यसलाई गर्न सकियो है त। त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर खमा। क्वेसन नम्बर खमा हामीलाई 60 र 75को मसा निकाल्नु पर्नेछ रुट खण्डीकरण विधिबाट। 60को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 2 into 2 into 3 into 5। त्यसै गरी 75को भनेको 3 into 5 into 5 root खण्डीकरण गर्दाखेरि। त्यसै गरी अब साझा गुणनखण्ड भनेको कति छ त? 3 र 5 छ, 3 छ, 5 छ, अरू त छैन हैन। मसा भनेको 3 5 कति हुन्छ त? 15। यसरी लेख्न सकियो। त्यसै गरी क्वेसन नम्बर गमा 54 र 90 छ। 54को रुट खण्डीकरण गर्दाखेरि कति हुन्छ त? 2 into 3 into 3 into 3। त्यसै गरी 90को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 2 into 2 into 3 into 3 into 5। अब साझा गुणनखण्ड भनेको के छ? 2 छ, 3 छ, 3 छ, 2 3 3 2 3 3 भनेपछि मसा भनेको के छ? 2 3 जा 6, 6 3 जा 18, यो मसा भयो। त्यसै क्वेसन नम्बर घमा हेर्छ। क्वेसन नम्बर घमा छ 45 र 60को मसा निकाल्नु पर्नेछ। 45को रुट खण्डीकरण गर्दाखेरि खण्डीकरण के हुन्छ? 3 into 3 into 5। 60को के हुन्छ? 2 into 2 into 3 into 5। अब साझा गुणनखण्ड भनेको के छ? 3 र 5 छ। मसा भनेको कति आयो त? मसा भनेको 15 आयो। त्यसरी क्वेसन नम्बर ङमा हेर्छ। क्वेसन नम्बर ङमा 18 र 27 छ। 18को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 2 into 3 into 3 र 27को रुट खण्डीकरण गर्दाखेरि 3 into 3 into 3 हुन्छ। साझा गुणनखण्ड भनेको के छ? 3 इन्टु 3 छ र मसा भनेको 3 3 कति हुन्छ? 9 हुन्छ। त्यसै गरी क्वेसन नम्बर छमा हेर्छौँ। क्वेसन नम्बर छमा छ 12, 15 र 21को यिनीहरूको मसा पत्ता लगाउनु पर्ने छ। 12को रुट खण्डीकरण गर्दाखेरि के हुन्छ? 2 into 2 into 3। त्यसै गरी 15को रुट खण्डीकरण 3 इन्टु 5 र 21को 3 इन्टु 7 हुन्छ। अब साझा गुणनखण्ड भनेको 3 मात्रै छ, मसा कति आयो त? 3 मात्रै आयो। त्यसरी क्वेसन नम्बर छमा 18, 24 र 36 छ। यिनीहरूको अब सबैको रुट खण्डीकरण गर्दाखेरि 18को रुट खण्डीकरण गर्दाखेरि 2 into 3 into 3 छ। 24को रुट खण्डीकरण गर्दाखेरि 2 into 2 into 2 into 3 छ। त्यसै गरी 36को रुट खण्डीकरण गर्दाखेरि 23 into 3 into 3 छ। साझा गुणनखण्ड भनेको 2 र 3 मात्रै छ, तिनैवटाको साझा हुन पर्यो है। त्यसै गरी मसा भनेको कति छ? 6 आएको छ। त्यो क्वेसन नम्बर जमा हेर्छ। क्वेसन नम्बर जमा 14, 28 र 35 छ। 14को रुट खण्डीकरण गर्दाखेरि 2 इन्टु 7। त्यसै गरी 28को रुट खण्डीकरण गर्दाखेरि 2 into 2 into 7। त्यसै गरी 35को रुट खण्डीकरण गर्दाखेरि 3 5 इन्टु 7। साझा गुणनखण्ड भनेको छ 7 मात्रै छ। मसा भनेको कति आयो? 7 नै आयो। यसरी हामी यसलाई लेख्न सकियो।